देशमा सरकार फेरियो, शासक फेरिए, तर जनताको अवस्था कहिले फेरिएन। यो वाक्यलाई फेरि हामीले सडकबाटै उठाउनु पर्ने अवस्था आइपुगेको छ। 25 वर्षीय गणेश नेपालीको आत्मदाह प्रकरणले यति बेला उच्च स्थान पाएको छ। देशमा अहिले बेरोजगारी र महँगीले आम नागरिक प्रताडित बनेका छन्, तर सरकार उल्लेख्य भूमिका खेल्न सकेको छैन। बालेन्द्र शाह नेतृत्वको सरकारलाई जनताले अभूतपूर्व जनमत पनि दिए, तर सरकारले हनिमुन पिरियड सकिँदासम्म काम गर्न खोजे जस्तो तर केमा केन्द्रित हुनेमा अलमल भएको देखिन्छ। एकातिर सरकारको काम कारबाहीबारे सत्तापक्षी र विपक्षीले आलोचना गरिरहेका बेला मुगुको सोरु गाउँपालिकाका गणेश नेपाली आत्मदाहको शिकार बनेका छन्। यसले सडकदेखि सदनसम्म चर्को आलोचना सुरु भएको छ। गणेश नेपाली आत्मदाह प्रकरण के हो? बिहिबार बिहान गणेश आफ्नो मोटरसाइकल लिएर राहदानी विभाग पुगेका थिए। सोही क्रममा काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले उनको मोटरसाइकलमा व्हील लक लगाइदिन्छ। त्यसपछि जरिवाना बापत 1000 रुपियाँ तिर्नुपर्ने र मोटरसाइकल तत्काल नसोधिने भनेपछि महानगर प्रहरी र गणेशबीच भनाभन भयो। आर्थिक अभाव, कोठा भाडा तिर्न नसकेको छटपटी र त्यसमाथि महानगरको रुखो र क्रूर व्यवहारले उनी आजित बने। मानसिक दबाव झेल्न नसक्दा उनी आक्रोशमा आउँछन् र आफ्नै मोटरसाइकलको पाइपबाट पेट्रोल निकालेर शरीरमा खन्याएर आगो लगाउँछन्। आगोले जलिरहेको अवस्थामा उनलाई उपचारका लागि वीर अस्पतालको बर्न सेन्टरमा उपचारका लागि राखिन्छ। झन्डै 60% भाग जलिसकेका कारण शुक्रबार बिहान उनको मृत्यु भएको हो। वीर अस्पताल र माइतीघरमा प्रदर्शन। एकजना मजदुरले राज्य व्यवस्थाको कमजोर व्यवस्थापनका कारण ज्यान गुमाउँदा सडकदेखि सदनसम्म चर्को आलोचना भइरहेको छ। शुक्रबार वीर अस्पतालको गेटमै पुगेर केही आफन्त, जेनजी नेता र राजनैतिक दलका विद्यार्थी नेताहरू आन्दोलनमा उत्रिन पुगे। सरकारले सुरक्षा व्यवस्था कडा पारेको थियो। नेपाल प्रहरी सशस्त्रको बाक्लो घेरामा गणेशको न्यायको लागि आवाज उठाइरहेको देखिन्थ्यो। उता माइतीघर मण्डलामा पनि सरकार विरुद्ध प्रदर्शन भएका छन्। यो घटनाले सरकारमाथि आलोचनाका स्वर बाक्लिएका छन्।
नेपाली जनतालाई, आम युवाहरूलाई एउटा फ्रस्ट्रेसनको बाटो निम्त्याएर स्रोत साधनहरूलाई सदुपयोग गर्ने भन्दा पनि युवाहरूलाई चाहिँ कसरी अप्ठ्यारो परिस्थितिमा बनाउने, युवाहरूलाई चाहिँ बाध्यकारी बनाउने खालको साँच्चीकै यो अहिले बालेनको सरकार भनेको चाहिँ अलि धनीको लागि मात्रै हो। एउटा वर्ग आज बिहान कमाएर बेलुका खाने एउटा वर्गीय खालको हिजो सुकुम्बासीको समस्या त्यस्तै छ। यो खालको परिस्थितिले चाहिँ आज यो सरकारले आज एउटा गणेश नेपाली एउटा प्रतिनिधि पात्र मात्रै हो। आज हजारौँ युवाहरू एकैचोटि आत्मदाह गर्नुपर्ने परिस्थिति भोलि नआउला भन्ने सकिँदैन। गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्छ, उनका आफन्तहरूलाई शहीद खालको उनका छोराछोरी उनको परिवारलाई चाहिँ एउटा खालको उचित खालको क्षतिपूर्ति राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा पनि हाम्रो त्यो भएको कारणले पनि आज हामी आइपुगेका छौँ।
सदनमा चर्को बहस र गृहमन्त्रीको आक्रोश। गणेश नेपाली आत्मदाह र मृत्युको घटनाले शुक्रबार सदनमा चर्काचर्की भयो। विपक्षी र सत्तारूढ दलकै सांसदहरूले सरकारमाथि प्रश्नचिन्ह उठाएका छन्। महँगो ट्राफिक कारबाही र कमजोर संयमताले घटना घटेको सांसदहरूले विश्लेषण गरेका छन्। सरकारलाई नागरिकप्रति जिम्मेवार बन्न सुझाव र आलोचना दुवै दिएका छन्।
गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो। र सम्मानित मार्फत संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो? यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा। गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु।
पठाउ, इनड्राइभ, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ राइड गरेर चाहिँ उनीहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ। कति चाहिँ उनीहरू कमाइ भन्नुहोस् त, दिनमा कति कमाउँछ? पेट्रोल महँगो छ हो, अनि सर्भिस चार्ज महँगो छ, त्यो बाइकको सर्भिस गर्ने तपाईँको अन्य सामग्री, तपाईँको पार्ट्स पूर्जाहरू महँगो छ। अनि कति कमाउँछ एउटा राइडरले? 500, 1000, 1500 बढीमा, बढी कमाए 1500 कमाउँछ होला हो। अनि यहाँ परिवार पाल्नु पऱ्यो, स्कुलको फी तिर्नु पऱ्यो, स्वास्थ्यमा खर्च गर्नु पऱ्यो, परेन? अनि कसरी धान्ने भन्नुहोस् त? त्यही भएर मैले भनेको छु, सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहको एक महिनाको मैले सोधिनँ, एक दिनको खर्च कति हो त्यो सार्वजनिक गर्नुपर्छ, त्यो नेपाली जनताले बुझ्नुपर्छ।
आफू चाहिँ तपाईँको चाहिँ एसआरएमको जीवन जिउने अनि सबै म जस्तो भनेर सम्झेर हुँदैन नि।
सरकार के भन्छ? प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका गृहमन्त्री सुधन गुरुङले शुक्रबार संसदको रोस्टमबाट गणेश नेपाली बचाउन अनेक प्रयास गरे पनि सफल हुन नसकेको दुखेसो पोखे। हल्का दुखी र आक्रोशित स्वरमा गृहमन्त्री गुरुङले विपक्षी दलका नेताहरूलाई ढाडस मात्रै दिएनन्, घटनाको उचित छानबिन गर्ने सम्मको आश्वासन दिएका छन्।
अगाडि आउनुहुन्छ माननीयज्यूहरूले एकदम ल भन्दै घुलमिल गरेर बोल्नुहुन्छ, पछाडि गरेर के गरेर बोल्नु भएको थियो? सदनमा जे बोल्नुहुन्छ त्यसै गरी हामीलाई बाहिर पनि ट्रिट गर्नु न, अनि पो हामीलाई थाहा हुन्छ त। यो हामीलाई मन पर्दैन यो पर्दा पछाडिको खेल। त्यही भएर यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डिआइजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3 जना अहिले हामीले छानबिनको लागि सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू उहाँहरूलाई पनि नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ।
5 सदस्यीय छानबिन समिति। गणेश नेपाली आत्मदाह प्रकरणमा छानबिन समिति गठन गरिएको छ। छानबिन गर्न समिति गठन गरेको गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको रोस्टममा उद्घोष गरेका छन्। डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको उनले जानकारी दिए। उसो त घटनाबारे सोधपुछका लागि 3 जना महानगर प्रहरी नियन्त्रणमा लिएको पनि छ। गृहमन्त्री गुरुङले घटनाको निष्पक्ष छानबिन हुने वचन दिएका छन्। नेपालको ट्राफिक क्षेत्रमा डाटाहरू केलाएर निर्णय गर्न जरुरी देखाएको छ, किनभने चर्को रूपमा जुन ट्राफिक कारवाही गर्ने सरकारको नीति पछिल्लो समय लिएको छ, यसको मारमा जनता परेका छन्, आम नागरिक परेका छन् र त्यो चर्को किसिमको मारलाई अथवा चर्को किसिमको कारवाहीलाई थेक्न नसकेर नागरिकहरूले आत्मदाहको अवस्था सिर्जनासम्म पुगेको छ। यसमा दुवै पक्ष संयमित भएर अगाडि बढ्नुपर्नेछ र नेपाली समाजमा फेरि पनि अर्को आन्दोलन हुने र अर्का आन्दोलनका बाटाहरू रोज्ने र नेपालको जुन सार्वजनिकदेखि लिएर राजनीतिक स्थिरतालाई अस्थिरतामा धकेल्ने छुट कसैलाई पनि छैन। यसमा सरकार गम्भीर बन्नुपर्छ, आम नागरिक पनि कानुनको पालनामा तद्दत भएर लाग्नुपर्छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।